नमस्कार, म हिमाली आयुर्वेदिक औषधि पसल तरहराको सञ्चालक जगतबहादुर भट्टराई। यहाँ आयुर्वेदिक पद्धतिबाट पुरानोभन्दा पुरानो दीर्घ रोगहरू, महिलाहरूमा देखिने समस्याहरू भरपर्दो उपचार गरिनुको साथै आयुर्वेदिक औषधिहरू होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ।
मामा अहिले कताबाट आउनुभएको?
म त भान्जाजी त्यसै वाकिङ गर्दै गर्दै अब जीवन यस्तै यस्तै अब भयो होइन, नसोचेको कुराहरू भयो। मलाई यस्तो हुन्छ भनेर मैले कल्पना गरेको थिइनँ, तर अब मेरो आधा जिन्दगी गयो, मेरो दुर्भाग्य हो। र पनि अब मैले भाग्य पनि सम्झेको छु। अनि त्यो दुर्भाग्यको साथसाथमा भाग्य मैले सम्पूर्ण इष्टमित्र दाजुभाइ अरूहरूसित बोल्ने अवसर पाएको छु। अनि म सोच्छु कि मेरो जिन्दगी गए तापनि अब अलिकति फर्केला कि भन्ने आशाहरू लिएर हिँडेको छु। र यस्तै हो जिन्दगी, यस्तै रहेछ। जिन्दगीको यात्रामा हिँड्दा हिँड्दै कता कता अल्मलिहाल्दो रहेछ। मेरो जिन्दगीमा पनि त्यस्तै भयो भान्जाजी। र अब अरू त के भन्नु र, अब म भनौँ न, अब चुनावको दौरानमा जेठ 20 गते म एउटा अशक्त भएँ, प्यारालाइज भएँ र धेरै कष्टहरू पनि भोगेँ। र यो अवधिमा अब चुनावहरू भयो, त्यसमा म एउटा मुढा जस्तो लडिराखेको शरीरमा 20 नम्बर वडाको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भान्जा भान्जीहरूले मलाई अब के सम्झेर मलाई भोट दियो, त्यो त अब कल्पना पनि गर्न सक्दिनँ। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म जीवनमा मेरो अन्तिम जीवनको घडीमा पनि उहाँहरूलाई सम्झिराख्नेछु। अनि एउटा विश्वास गरेर जनताले मलाई विजय गराउनु भयो, यसको लागि म नसक्दा पनि म काम गरेर देखाउँछु भन्ने अझै पनि मेरो इच्छाहरू छ। वार्ड अध्यक्षलाई मैले भनिराखेको छु, हामीलाई अब हामीले के भनेको छौँ त्यो हामीले पुऱ्याउनु पर्छ। नपुऱ्याएको नपुग्ने कुराहरूमा चाहिँ हामीले के कुराले पुग्दैन, यस कारणले पुगेन भनेर पुऱ्याउनु सकेन भनेर हामीले जनतालाई भन्नुपर्ने छ भनेर म हाम्रो वार्ड अध्यक्षजी मणिराम श्रेष्ठज्यूलाई भनिराखेको अवस्थाहरू छ। म कहिले कहिले अब वार्ड अफिसमा पनि जान्छु यही हालतमा पनि। र अब मेरो जीवन अब अझै पनि सुधार होला भन्ने आशा लिएर हिँडेको छु। अगर सुधार भएन भने पनि म यतिकैमा पनि म सन्तोष मान्छु, किनकि एउटा लडिराखेको शरीर अहिले यसो दौरो टेकेर हिँड्ने भएको छु है भान्जाजी। नमस्ते हजुर।
जे होस्, मलाई चाहिँ कहाँ खुसी लाग्यो भने मामा र माइजूलाई सँगै देखेर यसरी खाइरहँदाखेरि म एक्लो ज्यान है, मेरो पनि हुन्थ्यो भने सँगै खानु पाउँथ्यो होला जस्तो लागेर होइन।
हो नि, हो नि भान्जा।
कति रमाइलो हुँदो रहेछ यो सहारा है।
हामीलाई चाहिँ कहिले हजुरको बिहे खानु पाइन्छ भनेर आशा गरिराखेको छौँ। आशा गर्दा गर्दा खै कहिले खुवाउनुहुन्न भान्जा बिहे।
अब चाँडै खुवाउनु पर्ला।
हजुर, होस्, हजुरको बिहे चाँडै होस्, हाम्रो शुभकामना छ है दाजु।
धन्यवाद।
हस् मामा, अनि जस्तै छ नि, अब तपाईँ अघि भन्नुभयो म यस्तै भए पनि म वडा कार्यालय गइरहेको छु र जनताको लागि हामीले के बोलेको थियौँ, के गर्छौँ भनेर भनेका थियौँ, त्यो कुराहरू चाहिँ हामी हरदम लागि पर्छौँ, म यस्तो अवस्थामा पनि म गर्छु भन्नुभयो होइन।
हजुर,
तपाईँहरूले भन्नुभएको चुनाव अगाडि भन्नुभएको कुराहरू पुरा हुँदैछ त?
अहिले त अब त्यही भएको छैन। अब अहिले अब बजेटहरू आएको छैन। अनि त्यो बजेटहरू नआएको स्थितिमा पनि हामीले गर्ने कामहरू चाहिँ गर्नुपर्छ। अहिले हामीले सरसफाइको कार्यक्रमहरू गर्न सक्छौँ, स्कुल स्कुलमा गएर सरसफाइको बारेमा चेतनाहरू फैलाउन सक्छौँ र जहाँ जहाँ धेरै मैलाहरू छ त्यहाँनिर गर्न सक्छौँ भनेर मैले वार्ड अध्यक्षलाई पनि भनेको छु। र मैले जहाँ जहाँ धेरै नराम्रो कुराहरू देखेको थिएँ चुनाव हुनुभन्दा पहिला पनि त्योहरू देख्दाखेरि म यो चाहिँ आफै साफ गर्छु भन्ने मेरोमा मनमा पनि जागेको थियो। अगर त्यो भएन भने म आफ्नै तरिकाले आफ्नै उसले पनि म जुन त्यो धेरै स्कुलको वरिपरि नराम्रो फोहोरहरू देखेको छु त्यो चाहिँ आफै पनि म गर्छु भन्ने चाहिँ मैले सोचेको छु हजुर।
अनि यो सफारीहरूको पनि एउटा समस्या देखेँ तरहरा चोकमा, पुरै यो मनपरी पार्किङ गरेर होइन, सडक उसै त सानो छ, झन् झन् सानो बनाउँदै रहेछ पार्किङ गरेर, त्यो सम्बन्धी केही सोच्नु भएको छ?
यो त अब सफारीको बारेमा त अब अरू पार्किङ गर्ने जग्गाहरू पनि त्यति देखिँदैन। अब त्यसको लागि त अब मैले यहीँ पार्किङ गर्नुपर्छ भनेर त म भन्न सक्दिनँ, तर पनि अब यहाँको जनताहरू, यहाँको सबैले चाहिँ त्यो पार्किङ गर्ने जग्गाहरू यहाँनिर गर्नुपर्छ भन्ने देखाए भने त राम्रो हुने थियो कि भन्ने मलाई चाहिँ लाग्छ हजुर।
ल, मैले हजुरलाई खाँदा खाँदै डिस्टर्ब गरेँ, यसको लागि क्षमा चाहन्छु।
म पनि हजुरलाई धेरै धेरै अब जहिले पनि मेरो इन्टरभ्यू लिइराख्नु भएको छ। म मेरो छोरा विजयको मृत्यु वीरगति प्राप्त हुँदा पनि हजुरले धेरै पत्रिकाहरूमा निकाल्नु भएको छ। मेरो लागि धेरै तपाईँले आदर गर्नुभएको छ, तपाईँले सम्मान गर्नु भएको छ। तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु हजुर भन्दै।
धन्यवाद। ल, मैले अल्झाएँ तपाईँहरूलाई।
होइन, एकदम।
हजुर, होइन हजुर, खोइ हामी मात्रै खाजा खाएको छौँ हजुर।